हामीले त तँलाई चाहिँ आनी बानी कस्तो छ, सानाको हाम्रो केटकेटी बेलाको जस्तो छ कि त चाहिँ अर्कै भइस् भनेर विचार पो गरेको हो।
खुरुक्क यहाँ मेरो बुढो चाहियो, छिटो निकाल त यहाँ, छिटो निकालिहाल त ल छिटो।
म त अब घर खोज्ने जाने भनेर यता खोज्छु उता खोज्छु, कोहीले यता जा भन्छन् कोहीले उता जा भन्छ, कता हो कता।
गाउँघरमा घर कसरी लिप्ने? ल तैँले लिपेर देखा त मलाई, लिप त तैँले लिपेर देखा त मलाई, सिका त तैँले सिका त।
साँच्चै उत्तरी भाउजू नै त भन्ने होला नि। अनि बिहा चाहिँ भएकै हो र तपाईँको?
ल ल त सुन्तला, यसरी खुसी भएर सुन्तला खान पर्छ क्या।
अनि यो दुईटा गेडा सुन्तला कहाँबाट लिएको त?
अब जहाँबाट ल्याए पनि के भयो, तिमीलाई मन पर्छ कि पर्दैन भन त।
लोटाउला नि फेरि, नलोटिकन आऊ है।
त्यहाँ लोट जाम र हिँड्छु गरे।
ल आउनुहोस् एकछिन दुईजना यहीँ बसेर गफ गरौँ।
गजबको ल त पानी त।
अच्छा होइन सुकिया गुन्द्रुक कसले लिएर आएको तैँले यो घर पोके हुँदा हुँदै तैँले केटा बोकेर आउने?
तिमीले के भनेको? यिनी मेरो बाउ हुन्।
ससुरा बाउ?
उति बेला मैले चाहिँ अनुहार दिने बेला ज्वाइँ साहब त भर्खरको ल कायदा मान्नु हुनुहुन्थ्यो, अहिले त मभन्दा बुढो हुनुभयो र त। कति हाँसो लाग्यो। ल ज्वाइँ साहब जस्तो भने खुट्टा त ढोर्नु पऱ्यो। ल
होइन ठिक छ ससुरा बाउ, ल बस्नु भयो। यो बहना नि के बहनु प्याउले बाबा कहाँबाट थाकेर आउनुभयो होला, अनि यहाँ पिँढिया त पनि यस्तो भुइँमा चिसा यो जाडाको बेलामा भित्र बसेर भित्रै बसेर कुरा गर्ने नि सुकेर गुन्द्रुक।
होइन ज्वाइँ साहब, यो डुब्न लागेको पारिलो घाममा एकैछिन भए पनि तातो भएर यहीँ बसे भइहाल्छ के अरे, बस्नुहोस् एकछिन यहीँ।
हो नि, ठिक भन्नुभयो बाले, घाम छ नि त घाम तापेर बस्नु हुन्छ नि, भित्रै जानुपर्छ र।
तेरिका सुकिया गुन्द्रुक, अब जस्तो बा त्यस्तै छोरी हो कि होइन बा? अब बुढा भएको बालाई अब यो चाहिँ बेलुकाको अस्ताउनु लागेको चिसो घाममा राखेर हुन्छ कहीँ? अब भित्रै जाने, आयो फुक्ने, आयो तप्ने, अनि मिठो तातो चिया पकाएर खाने, बालाई नै खुवाउने, हामी पनि खाने। ल हिँड भित्र आउनुहोस् बा।
त्यो पनि हो ज्वाइँ साहब, भित्र गएर तातो चिया खाएर पस्छौँ।
हो नि, ल आउनुहोस् बा। हो त।
ल ठिक छ, ज्वाइँको घर पनि पहिलोचोटि आइयो।
ल आउनुहोस् बा। ए भित्रै गएर खोल्यो भने चाहिँ बा हिँड्नु।
ए ज्वाइँ साहब, यो जुत्ता त हराउन्न नि, चोर्दैन नि यहाँ कसैले।
हो बा, यहाँको चोर पनि म हो भन्न हुन्थ्यो, अब बासा मिलेन, हिँड्नुहोस्।
यो त अब अनुहारै त्यस्तै छ। ल ल।
यो कोदो पनि गेडा सेडा केही छैन, झाक्रै झाक्रा के हो यस्तो? यो मरुन्जेली अर्म र पर्म गरेर दुःख गर्यो यस्तो छ। अनि यो दाइ भना त मुर्दार पनि कहाँ मुन्टेको?
होइन फुलमा के गर्नु लाइस?
नाङ्लाभरि सुन राखेर सुकाउन लाग्छ, देखिनस् यहाँ? ए मकै छ नाङ्लाभरि, के लाउँदैछु? देख्दा देख्दै पनि के आउन लाइस अरे।
होइन यो फुलमाया बाउलाई चाहिँ क्या हो, नाङ्लाभरि कोदो लिएर त मकै कलाएछु पो भन्छ त, कति मात्ती कि हो।
म चाहिँ मातिएको होइन, बरु तँ चाहिँ मातिएकी रहेछस् क्या। मैले अस्ति थाहा पाइसकेँ, घाँस काट्ने ठाउँमा आएर बुढो खोजिरहेको थियो, अनि आज चाहिँ फेरि किन आइस? आज नि बुढै खोज्न आएकी होस् र?
नरिसाका फुलमाया, जहिले नि बुढै खोज्न आएको हुन्छ र, तँसँग एउटा कुरा थियो कि त्यही भएर आएको।
जहिले पनि लाउने आँसीको चाहिँ मुख थुतुनु चलाइरहेको हुन्छ होइन? अनि फेरि आज चाहिँ के कुरा लिएर आइस र? तैँले के कुरा गतिलो लिएर आउँथिस् र? विचित्रै छ बा।
कति रिसाएको होस् त। सुन्न, आज मेरो घर कोदो थताउनु छ क्या थोरै, त्यो नन्न भन्ने नि बिहानै निस्केर कता गइन् कता गइन्, बरु म तँलाई ज्याला दिन्छु कि, हिँड्न जाऊँ मेरो घर।
ए सधैँ रिसाउँदै आउने मान्छे आज किन नरम हुँदै आइछ भनेको त? काम हराउन रहेछ र पो नरम बोल्दै आइरहेछ। यहाँ आफ्नै कोदो ठटाउन चाहिँ कहाँ तेरो घर कोदो ठटाउन गइरहन्छु म? जाँदिनँ म, कसैको ज्याला स्याला पनि चाहिँदैन मलाई। सबैजनाले काम हराउने बेलामा ज्याला दिन्छु भन्दै मक्ख पार्छन्, दिने एक रुपियाँ कसैले होइन।
त्यसो नभन्न फुलमाया, हिँड्के जाऊँ, तर म भएपछि सिद्धिन्छ, म पैसा दिन्छु के, म अरू जस्तो होइन, हिँड्के जाऊँ भने त।
ल ल तँ जाँदै गर, म यो कोदो सोदो भित्र थन्क्याउँछु अनि आउँछु।
ल ल छिटो आइज है त्यहाँ, नभुल फेरि कतै पनि।
काम हराउनु त खुब सिपालु छस् के अरे नि, के गर्नु, हिँड्नै पर्यो, दुखी कर्म।
भाउजू भाउजू रेडी भइसक्यो, मैले केक लिएर आइसकेँ, आउनु त बाहिर केक काट्नु पऱ्यो।
सुक्या गुन्द्रुक। अब यति रोटी भएपछि त प्याउली पनि खुसी, अब म पनि आनन्द। अब केलाई चाहिँ चामल चाहियो, रोटी पाएपछि मजाले रोटी खाने बस्ने। सुक्या गुन्द्रुक।
ए पोके दाइ, ओए पोके, ल ल कटिहाल्यो त भने होइन। यो पोकेले आज के झुन्नाएर लिएर आएर चाहिँ यस्तो भने, कसको अस्ति मेरो आलु आज कसको चाहिँ यसले चाहिँ फट्टा काम गर्यो पोके दाइले। यो लामो जिन्दगीमा अब के के हो के थाहा पाइएला नि पछि।
छिटो आउनु त छिटो भाउजू।
ए नानीले के गर्नुहुन्छ कामको बेला नगर्ने।
हेला भाउजू, मैले त यहीँ राखेको थिएँ त केक, भर्खरै लिएर यहीँ राखेको थिएँ। तपाईँ कहाँ गयो केक?
यहीँ राख्नु भएको थियो नानी, भित्र राख्नुभयो कि?
यहीँ राखेको थिएँ त। होइन भाउजू, मैले त यहीँ राखेको थिएँ केक, कहाँ गयो केक? यहीँ राख्दा राख्दा यहीँ राखेँ त मैले तपाईँलाई बोलाउनु गयो भित्र।
यहाँ राखेको भए यहीँ हुन्थ्यो त, अब छैन त के गर्ने त? अब काम गर्न हिँड्नु जाम, अब कामको बेलामा ठिकै भयो।
त्यस्तो भनेर कहाँ हुन्छ भाउजू, यहीँ राखेको केक कसैले चोरेर लग्यो कि? खोज्नु त पर्यो नि केक त, चोरेरै लग्यो होला कि।
के हुँदैछ यहाँ?
के हो यिनीहरू त झगडाहरू बसे नि, के केही तयारी सयारी छैन त।
के को केक हो अब? छैन केक सेक। यहाँ फुलमाला नि कोदो कुट्न बोलाइरहेको थियो, अब तिमीहरू नि आएछ न, सबै मिलेर कोदो कुट्ने। अब
त्यस्तो भनेर कहाँ हुन्छ भाउजू, बर्थडे चाहिँ मनाउनु परेन, म अर्को केक लिएर आउँछु नि बरु। दाइ भएको भए कस्तो रमाइलो गरिदिनु हुन्थ्यो।
म त खासमा कोदो कुट्न आएको थिएँ, आज गोकुलीको बर्थडे रहेछ, केक त खान परिहाल्यो नि। जा जा गोकुली, केक लिएर आइहाल त, कोदो सोदो त पछि कुटाउँला नि, केक चाहिँ खाने हो कि आज?
ठिक भयो नि फुलमायाले, जा जा गकुली लिएर आइज, अलि ठुलो केक लिएर आइज, तेरो दाई भन्दा पनि ठुलो केक लिएर आइज, सबैले खानु पर्यो, अघाउनु परेन, कोदो सोदो ठटाइन्न बोला कि लाएर।
पर्दैन पर्दैन केक लिन, भित्र लौरो छ, म लौरो निकाल्छु अनि कोदो कुट्ने सबैजना मिलेर।
ए ल लामो जिन्दगीमा अब सबै जम्मा भइसकेछन् नि, अब जम्मा भएर के गर्ने? अब केकै छैन होला, अब बर्थडेमा केक बिना अब के रमाइलो हुन्छ र? अब केक कहाँ छ भन्ने कुरो त यो गनगनेलाई थाहा छ नि।
गनगन दाइ कहाँ छ केक भन्नु त, म लिएर आइहाल्छु नि।
कहाँ कामको बेला यो गनगने भाइ फेरि केक भन्दै आछन्, भित्रबाट लौरो लिएर कोदो कुटाबाट काम नपाए के भने गइहाल जाऊ।
चुप लानु भाउजू तपाईँ। गनगन दाइ कहाँ छ बरु केक भन्नु त, म लिएर आइहाल्छु के।
हेत्तेरिका गोकुली बहिनी, अब कहाँ यहीँ छ भनेर त मैले नि कसरी भन्नु? अब म नि अलिक परै थिएँ, त्यो पोकेले चाहिँ सेतो सेतो यसो झुन्डाएर लिएर गएको देखेको थिएँ, अब त्यही हो कि जस्तो लाग्छ।
ए हो र, यो गाउँको एक नम्बर चोर भनेको त्यही पोके हो। म त्यो पोकेकोमा गएर केक लिएर आइहाल्छु, तपाईँहरू यहाँ बसेको न म केक लिएर आइहाल्छु है।
ल ल छिट्टो लिएर आइज है।
हेर यो गोकुली बहिनी
यो कामको बेलामा नि कहाँबाट यो गनगने भाइ आएर फेरि केकको कुरा निकालेर ल हेर न फेरि झ्याउ लाउने गरे यो भाइ।
लामो जिन्दगीमा रमाइलो पनि गर्नुपर्छ कि, खालि काम काम काम, अब के भन्ने।
यो पोकेलाई साङ्ले दाइकोबाट एक महिना चामल मागेर लिएर आइज न भनेको कहाँ मुन्ट्यो मुन्ट्यो, पोकेले कटक्कै पेट खाइछ। ए मकै रहेछ, मकै पनि फेरि किराले खाएर यस्तो छ, भुटेर खाऊँ कि भनेको त्यो किराले खाएर केही पनि छैन। यो पोके कहाँ मुन्टेको होला त, अहिलेसम्म आउने होइन।
ए फ्याउली मकै केलाउन लाग्यो?
होइन, रतौली गाएर नाच्न थालेछु, देखेनौ?
हेत्तेरिका सुक्या गुन्द्रुक। अब नाच्न लागेको र मकै केलाउन लागेको मैले देखाएको छैन।
देखेरहेछौ त, देखि देखि किन सोधेको त? अनि चामल लिन पठाएको मान्छे खोइ चामल ल्यायौ?
हेत्तेरिका सुक्या गुन्द्रुक। अब कहाँ चामलका कुरा गरे, छोड त्यो चामल पनि छोड, यो मकै पनि र उता राख। यो मकै अब कहाँ, हेर त मैले यति राम्रो रोटी ल्याएको छु, अब यो रोटी खाने बुढाबुढीले अनि मजाले मिठो मुख गर्ने हो। पख म देखाउँछु तिमीलाई।
ए हो र बुढा, ए बा देख्दा पनि बाहिर देख्दा पनि यस्तो राम्रो छ, झन् कति मिठो छ होला है बुढो।
अनि ए तेरिका कुरै नगर न, कति हो कति मिठो। अब यसलाई चाहिँ चट्ट यसरी खोलेर अनि खै खोल्ने नि कता हो, ए यहाँ रहेछ। ए हेर त रोटी है कस्तो मिठो छ है। यसलाई हातले लिएर खानु कि
खाउला रोटी अर्काले बर्थडे मनाउने भनेर लिएको केक।
ए गोकुले बहिनी मैले लिएर आएको रोटी।
अझ हेर नि यहाँ चोरेर आएर तिमीलाई चोर बुढा बुढी अर्काको हेर बर्थडे मनाउनलाई लिएको केक यहाँ चोरेर पख। आज त म यही बर्थडे भनेर त केही भनेको छैन तिमीहरूलाई, मेरो दाइ त आउन दे न तिमीहरूलाई म के गर्छु।
ल खा पोके, अझ कहाँ कहाँबाट रोटी लिएर आयो बुढोले भनेर गर्दा त कहाँ कहाँबाट रोटी चोरेर लिएर आएर होइन तिमीलाई चोर्न बाहेक अरू केही आउँदैन, काम गरेर पैसा कमाएर ल्याउन सक्दैनौ तिमीले। तिमी यहाँबाट खुरुक्क गइहाल त, त्यहाँभित्र पस्ने होइन फेरि।
हेत्तेरिका के भनेको होला यो प्याउलीले? अब मैले कहाँ चोर्छु भनेर चोरेको थिएँ नि, त्यस्तो नभन न प्याउली, त्यसो भनेर हुन्छ त अनि।
एक नम्बर कि चोथाले मलाई त कोदो ठटाउन बोलाइराखे। आज खासमा यहाँ त बर्थडे रहेछ नि गोकुलीको। यो भाउजूको काम छैन, बर्थडेमा पनि कोदो ठटाउन बोलाइराखे मलाई त। बस्ने हो मस्त केक खाएर जाने हो।
तैँले पो अहिले थाहा पाइस्, मैले त उहिले थाहा पाएको, पहिल्यैबाट चिनेको। कस्ती छ त्यो सुने कि क्या अरे फेरि।
ए आइमाईको जातलाई यसो चाहिँ एउटा बाहना चाहिएपछि त कुरा काटिहाल्नुपर्छ। त्यो उत्तर दिदीले कुरा काटेर हेर, अब उहाँ गोकुलले केक ल्याउँछ, केक काट्ने हो कि कुरा काट्न छोडो। ए फुलमाया रमाइलो दिदी पनि अब हुन त यो लामो जिन्दगीमा अब बिस्तारै कुरो त फेरि ठिक हो है फेरि। ती उत्तरी दिदी कामै छैनन् भने त्यो साङ्ले दाइले चाहिँ कसरी किन बिहा गरे होलान्, अब कुरै बुझ्दैनन् उनले। म त तिनलाई मैले बिहा गर्नु पऱ्यो भए त म त बरु राँडै बस्थेँ कि।
बस्थ्यौ बस्थ्यौ खुब राँडे, तिमी राँडै बस्ने भएदेखि म पारीको त्यो पल्लो गाउँदेखि मलाई जिस्काउन यो गाउँसम्म आउँथ्यौ, घरिघरि आएर जिस्काइराखेको हुन्छौ।
ल ल ल मैले केक ल्याइसकेँ, केक काटौँ है अब।
अझ कुरा भने ठुला। ओहो के आएछ?
ए ल
केक ल्याएँ
ल ल ल उचाल गनगने।
गोकुली, ल ल गोकुली बहिनी, अब 17 लाइन कि 16, अब बर्थडे त मनाउनु पर्यो नि।
ल ल राख यहाँ राख,
हाम्रो भाउजू कहाँ जानुभएछ?
केक त ठुलै ल्याइस् कि क्या तैँले?
यहाँ हुनुहुन्न क्या हो?
यहीँ छु, यहीँ छु म।
यति ठुलो ल्याएछ
ओहो खाने बेला त भाउजू चाहिने रहेछ, कामको बेला
राम्रो ल्याइजस्तो छ।
राम्रो छिटो
नचाहिए पनि।
मिठो हुने भयो।
ल ल ल बर्थडे बहिनी आऊ बहिनी, ल लामो जिन्दगीमा बिचमा बसेर के काट्नु पर्यो नि त।
चाहिहाल्छ नि, यहाँ काट्नु पर्यो नि अब केक।
ल ल
त्यही भनेर त।
ल बाला बाला ल ल ल।
Happy birthday to you, happy birthday to you,
birthday to you, happy birthday to you.
Happy birthday love you.
ल
गोकुलीको birthday party.
भाउजूलाई पनि।
ए रमाइलो दिदी, रमाइलो दिदी हेर ल।
happy birthday to you, happy birthday to you Gokuli.
Happy birthday to you Gokuli. To you. Happy birthday to you.
Happy birthday to you.
साइडमा खानु न,
ल हेर लामो जिन्दगीमा यो गोकुली बहिनीले ओहो भव्य मनाइने है बर्थडे त। ल ल ल जन्मदिनको धेरै धेरै शुभकामना छ है। ल ओहो ल
म त्यो सुनै मन पर्दैन।
Happy birthday to you.
भाउजूले खुवाएको के भाउजूले। ल ह्याप्पी बर्थडे।
खै त गनगन दाइ अलिकति
ए ल ल
ल bye bye.
आमा कति ल्याइदिएका
मैले
Happy birthday to you.
थोरै थोरै।
ल ह्याप्पी बर्थडे गोकुली है।
भाउजू भित्र मान्छे के सकेछ
के
नामै गर्दिनँ गोकुली।
पोकेका बुढा त गइहाल, तिमीहरू गइहाल। चोरहरू अर्काको केक चोरेर अघि लगाएर अहिले खाम्ला भनेर आयो होला होइन, पोकेका चोर बुढा बुढी। र गइहाल तिमीहरू गइहाल।
ए ए गोकुली बहिनी, अनि के भनेको तिमीले? हाँ अलिकति विवेक लाउ त, बुद्धि लाउ न। त साङ्ले दाईको बहिनी नै पऱ्यो नि, अब मोटै बुद्धि जस्तो छ कि बहिनीको पनि। अब म पल्लो गाउँको मान्छे आएर त्यहाँ बर्थडेमा के काट्न आएको छु। अब यो प्याउली भाउजू पोके दाई त एउटै गाउँको मान्छे, मर्दा पर्दा चाहिँदैन हो कि होइन फुलमाया? हाँ रमाइलो दिदी,
एकदमै अनि चाहिन्छ
हो
त्यसो भन्न मिल्छ बिचरा।
चाहिन्छ।
जन्मदिनमा त जति मान्छे बटुल्यो त्यो झन् आशिक लाग्छ क्या।
ए गोकुली बहिनीलाई थाहै छैन।
छोड्दे छोड्दे, आज जे भयो तेरो जन्मदिन हो, छोड्दे
हो नि सुक्या गुन्द्रुक।
ल होइन त र दिदी, हो ल फुलमाया, ल भन त।
आफ्नै गाउँको। यिनीहरू यस्तै छन् त नि, बुद्धि छैन
एकदमै हो नि त।
ल Happy birthday.
यिनीहरू।
Thank you, thank you,
Happy birthday to you Gokuli बहिनी।
ल Happy birthday.
thank you.
झारेर हिँड्नै सकिएन, गाह्रो भयो। घर पनि कति हिँड्नै बाटोमा अप्ठ्यारो बना। प्याउली, ओ प्याउली, त्यो के भन्छ ककुली हो कि गोकुली हो के हो त, बर्थडेमा बर्थडे हो कि जन्मदिन के के भन्छन् भन्छन् आजकलका नानीहरू थाहै पत्तै पाइन्न। रमाइलो भयो नि है, केक त मजाले खाइएको छ। पेट त हेर त 3 महिनाको जस्तो भयो। सुक्या गुन्द्रुक। आउने यता जाउँ घरतिर, कता हिँड्ने त
होइन है पोके, कता हिँड्यौ बुढाबुढी भएर?
हेर न। सुक्या गुन्द्रुक फेरि यसो कति समयपछि यो प्याउलीले चाहिँ घरबाट लहर्दा लहर्दा मलाई कुचोले कुट्दा कुट्दा हैरान पारे कि बल्ल आज यसो सँगै हिँडेर फकाउनु यसो परेको थियो। फेरि ढाडे बिरालोले बाटो काट्दा चाहिँ च्वाट्ट बाटो काटेर कता हिँडेका भनेर आउनु पर्ने। सुक्या गुन्द्रुक।
होइन हो पोके बज्जिया, तेरो बोल्ने ढङ्ग त छ। यो बिरे यो गाउँभरिको अन्तर्राष्ट्रिय गायकलाई तैँले ढाडे बिरालो भन्ने हो, त्यही भएर त बजियालाई यो प्याउली भाउजूले कुच्चै कुच्चाले ठटाउने कारण त्यही पो रहेछ त, च्वास्स पारेर।
हो सही भन्नुभयो बिरे बाबु हजुरले। यो पोकेको त बानी नै ठिक छैन, बानी त के बोली पनि ठिक छैन, बोली त झन् सुन्नै मन लाग्दैन। हे नजिकै कुचो भएको भए नि ठोक्थे, हातमा लट्ठी त रहेछ नि पोकेको।
बाबा प्याउली भाउजू केही नगर्नुहोस्, अब यो पोकेलाई जति पिटे पनि जति हाने पनि यसको बानी सुध्रिने होइन। अब तपाईँले पहिला पनि कुचोले नहान्नु भएको हो र, कति हान्नु भयो हान्नु खै त नि, झन् सुध्रिएला भन्दा यो त झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् बिग्रिँदै गयो। बरु के प्याउली भाउजू यसो गर्नु, बरु मायाले फकाएर मिठा मिठा कुरा गरेर बरु घरमा मिठो चोखो पकाएर खाना दिनुहोस् के, तै सुध्रिन्थ्यो कि। माया गरेर त हेर्नुहोस् एकचोटि च्वास्स पारेर।
ठिक मान्यो बिरेले, देख्यौ प्याउली त्यसै रिसाएर हुन्छ। आखिर बिरे तिम्रो पक्षमा कि मेरो पक्षमा? सुक्या गुन्द्रुक मेरै पक्षमा रहेछ नि। सुन बिरेले के भनेको छ, माया गर, माया गर भने सुध्रिन्छ भनेर भनेको छ, बुझ्यौ नि? अबदेखि माया गर, ल माया गर एकचोटि।
ल माया गर, भेट्यौ होइन माया?
आइया
अझै गरौँ कि पुग्यो?
पर्दैन पर्दैन, पुग्यो, योभन्दा बढी माया गर्न पर्दैन। ल हिँड गएर। सुक्या गुन्द्रुक।
होइन पोके प्याउली भाउजू कहाँ हिँड्यौ भनेको, कता जाने हो भन्ने कुरा त बताएर गयो भए नि हुन्थ्यो। यिनीहरू यस्तै हुन् के, ए सधैँको झगडा सधैँको दुवादास, यिनीहरूको काम छैन, कहिल्यै नसुध्रिने भाइ यी ज्यामा दुधहरू।
आज बर्थडे खाएर टन्न भएर आयो कि भात पनि पकाउनु पर्दैन होला। तर हेर त यहाँ यो कुखुरा र बाख्रा पाठाले यति फोहोर बनाएन। हो के हो, मैले त ढोका लाएर गए जस्तो लाग्थ्यो त, ढोका नलाइ गएछु कि क्या हो? दाइ आएको हो कि? ओ दाइ, दाइ
फुलमाया छोरी,
उता कालबुढी। होइन मैले त तिमीलाई गाउँभरि पहिलो गइछौ अरे भनेर बुइती भएको सुनिरहेको थिएँ त। होइन तिमी कहाँ पहिलो गएकी हौ? यो छोरी पहिलो जानुपर्ने ठाउँमा तिमी बुढेसकालमा कहाँ कोसँग पहिलो गएर आयो भन त?
हत्तेरीका छोरी के को पहिला जाने हो र बुढेसकाला? तेरो बाउ हराएको कति वर्ष भयो, यसो खोज्न जानु परेन? उहाँ इन्डिया कुन चाहिँ कम्पनीमा काम गर्नुभएको छ अरे भनेर गएको, भेट्दै भेटिनँ पड्का कसेर।
जान्छौ बाउ खोज्न? बाउ खोज्न गएकी भएदेखि यही कपडामा आउँथ्यौ? ए साँच्ची होला होला, कोही नयाँ बाउ खोज्न गएकी थियौ होला नि बुढेसकालमा। विचित्रै छ बा।
के को अर्को बाउ खोज्न जाने हो र? जान त तेरै बाउ खोज्न गएको हो नि। बल्ल बल्ल बाटो खर्च गरेर आएको, लाउनु मन त कसलाई लागेको थिएन, तँलाई पनि ल्याइदिन मन लागेको थियो। पड्का कसेर।
बल्ल ठिक्क पर खुब ठुलो भाग खोज्दै गएको थियो होला, बल्ल खायो कली बुढी मलाई यहाँ एक्लै छोडेर। जे जे भयो नि भयो, जाडो भइसक्यो, हिँड मुन्टाभित्र तेर्छ। हिँड्यो भने के घोरिरा।
ए बिरे,
ओहो, के छ हालखबर? धेरै धेरै समयपछि देखा परियो त।
अब यस्तै त हो नि, अब यता वल्लो गाउँ पल्लो गाउँ अब व्यस्त भइरहन्छु म त।
ए
हालखबर आज त साह्रै राम्रो छ मेरो त।
होइन, के हो आज त कोट सोट लाएर टक्क परेर चिटिक्क परेर हिँडिहाल्छ त, अनि भुँडी नि यत्रो देखिन्छ, के हो कुरो खास च्वास्स पारेर?
अब आज विशेषै छ के बिरे, तर अचम्मको कुरो अब मेरो त भुँडी नै अगा छ, ज्यान नि रमा छ। अब कोट भन्ने कुरो त लाउनै पर्यो, कार्यक्रमै त्यस्तै थियो। तर मलाई अचम्म लागेको यो लामो जिन्दगीमा अब बिस्तारै बिरे किन आएन त्यहाँ भने के होइन, त्यो गोकुले बहिनीले बिरे तँलाई बोलाइन भने
होइन, के थियो र गोकुले कहाँ त्यस्तो, अनि मलाई सम्झिनै पर्ने।
के भन्छ यो बिरेले? तँलाई थाहै छैन अरे। अनि त्यस्तो त हुन नपर्ने, तँ त झन् एकै गाउँको मान्छे। अब म पल्लो गाउँकोलाई त अब निम्तो आएर यस्तो खाएर आइसक्यो। आज त्यो गोकुली बहिनी छैन, उत्तर दिदीको नन्ना साङ्ले दाईको बहिनी, उनको आज जन्मदिन रहेछ के। अब लामो जिन्दगीमा त दिउँसै कार्यक्रम सबै गाउँले जम्मा भएर केक सेक बाबा त्यहाँ खानपिन, म त मजाले चाहिँ खाएरै बर्थडेको कार्यक्रमबाट आएको अहिले। ल अनि तँलाई किन नबोलाइरहेछिन् र भने?
ए गोकुलीको जन्मदिन थियो आज। अच्छा, होइन मलाई त बोलाउनु पर्ने, किन बोलाइनन् त मलाई? होइन यसो होला के, तँलाई दिउँसो बोलाइन् होला, मलाई चाहिँ बेलुका बोलाउलिन् के, त्यही पनि मलाई सिङ्गल कुरो बुन्न च्वास्स पारेर।
हेर न हेर यसको फेरि फुइँ। अब दिउँसा त नबोला कि तँलाई, रातिमा बोलाउँछिन्। अब यो गनगने छैन, तिनको लागि स्पेसल मान्छे त म हो म। दिउँसा पनि मलाई बोलाउँछिन्, अब रातिमा नि मलाई बोलाउँछिन्। अब अहिले जाने बेला त सुटुक्क मलाई भनिसकिछन्। अब यो दिउँसै सपना देखेर बस्छ भने।
सपना होइन नि गनगने, विपनै हो के। यदि त मसँगै हुन्थिस् भने गोकुलीको फोन आउँदाखेरि थाहा पाउँथिस् हो कि होइन भनेर च्वास्स पारेर। अब जुन केक खाएर तैँले यो भुँडी पाट्ट फुलाएर आइस् नि, त्यो केक त मैले गोकुलीलाई गिफ्ट दिएको। अब कसरी मनाउने के गर्ने भनेर हाम्रो हिजै सल्लाह भएको, त्यही केक ल्याएर दिउँसो तिमीहरूलाई रमाइलो गरिन्। अब बेलुका त मलाई त स्पेसल छँदैछ नि, अब तँलाई के थाहा च्वास्स पारेर।
त्यसो पो हो। ल ल ल यो गनगनेले हेरिहाल्छ नि त, अब हो कि जस्तो पनि लाग्छ, अब यसलाई हेर्दा त फेरि होइन जस्तो पनि लाग्छ कि। ल त्यसो भए आज यो गनगनेले तेरो साथ एक सेकेन्ड छोड्दैन, ल साथ साथै हुन्छ गनगने आज। ल हेरौँला नि त बेलुकातिर के हुँदो रहेछ सेटिङ। ल त्यसो भए यही खुसीमा ल हिँड्न त, ल रमाइलो दिदीको भट्टीमा जाऊँ, रमाइलो गरौँ। ल ल ल ल
जाम जाम जाम।